आज चाहिँ हामी कम्प्लेक्स नम्बरको कन्जुगेटको बारे हेर्न गइरहेछौँ। सपोज कुनै पनि हामीले एउटा complex number z is equals to a plus ib लियौँ भने त्यसको कन्जुगेट भनेको चाहिँ z माथि एउटा बार हुन्छ र त्यो equals to a minus ib हुन्छ। यसले एउटा कोअर्डिनेट सिस्टममा हेर्ने हो भने सपोज यो एक्स एक्सिस हो जसले चाहिँ रियल पार्टलाई बुझाउँछ, अर्को वाइ एक्सिस छ जसले इमेजिनरी पार्टलाई बुझाउँछ। रियल पार्टतिर हामी ए डिस्टेन्स मुभ गऱ्यौँ, इमेजिनरी पार्टमा हामी बी डिस्टेन्स मुभ गऱ्यौँ भने हामी यो पोइन्टमा पुग्छौँ जसले चाहिँ हाम्रो रिक्वायर्ड इमेजिनरी नम्बर दिएको हुन्छ। त्यसरी नै हामीले यदि कन्जुगेटलाई हेर्ने हो भने रियल पार्ट त ऊ ए डिस्टेन्स नै मुभ गराएछ, तर इमेजिनरी पार्ट म्याग्निच्युड बी नै भए पनि उसको डिरेक्सन चाहिँ ठ्याक्कै पोजिटिभ भन्दा नेगेटिभ छ भनेपछि उता यहाँतिर पुग्छ र पोइन्ट ठ्याक्कै यतातिर आउँछ। यो ए डिस्टेन्स भयो, यो बी डिस्टेन्स भयो। यो फिगरबाट के देख्न सकिन्छ भन्दाखेरि कन्जुगेटले जहिले पनि के गर्ने रहेछ त भन्दा ओरिजिनल कम्प्लेक्स नम्बर जुन छ त्यसको मिरर इमेज दिने रहेछ। यसको दुईटा इम्पोर्टेन्ट प्रपर्टिजहरू छ। सपोज यदि हामीले कुनै दुईटा कम्प्लेक्स नम्बर लियौँ, त्यसको सम गऱ्यौँ र त्यसको कन्जुगेट पनि लियौँ भने त्यो चाहिँ हरेक दुईटाको कन्जुगेटको समसँग इक्वल हुन्छ। यसको एउटा छोटो प्रुफ हेरौँ। Suppose z is equals to a plus ib भनेर लियौँ र w भनेको c plus id भनेर लियौँ। हाम्रो कन्जुगेटको डेफिनेसन अनुसार z को कन्जुगेट भनेको a minus ib हुन्छ र w को कन्जुगेट भनेको c minus id हुन्छ। सुरुमा z plus w भनेको a plus ib plus c plus id हुन्छ। रियल पार्टलाई एकतिर, इमेजिनरी पार्टलाई एकतिर राख्दाखेरि a plus c b plus d हुन्छ। यसको कन्जुगेट लियौँ भने z plus w को कन्जुगेट भनेको चाहिँ a plus c minus I b plus d हुन जान्छ। यदि हामीले z को कन्जुगेट र w को कन्जुगेट जोड्ने हो भने z को कन्जुगेट भनेको a minus ib, w को भनेको c minus id, यतापट्टि a plus c आउने भयो, उतापट्टि minus I b plus d आउने भयो, जसले के देखाउँछ भन्दाखेरि z plus w को यो कन्जुगेट चाहिँ छुट्टा छुट्टै सेपरेट कन्जुगेटसँग इक्वल हुन जान्छ। र अर्को हाम्रो के छ भने सममा मात्रै होइन, यो कुरा चाहिँ मल्टिप्लिकेसनमा पनि लागु हुने रहेछ। Z र w को मल्टिप्लाई गरेर त्यसको कन्जुगेट लिने हो भने z को छुट्टैको कन्जुगेट र w को छुट्टैको कन्जुगेटसँग इक्वल हुन्छ। यसको लागि एउटा सानो एक्जाम्पल लिउँ। सपोज z लाई हामी 1 प्लस I भनेर एउटा कम्प्लेक्स नम्बर दियौँ, w भनेको 2 माइनस 2i भनेर अर्को कम्प्लेक्स नम्बर दियौँ। भनेपछि हाम्रो डेफिनेसन अनुसार z को कन्जुगेट भनेको 1 माइनस I हुन जान्छ, w 2, अब माइनस छ भनेपछि माइनस चाहिँ प्लसमा चेन्ज हुने भयो, ठ्याक्कै अपोजिट। Z र w लाई मल्टिप्लाई गरौँ, 1 plus I into 2 minus 2i, यो भनेको 2 minus 2i plus 2i minus 2i square, यो भनेको 2 plus 2 equals to 4 आउँछ। यसको भ्यालु भनेको 4 नै हुन जान्छ किनभने यहाँ कुनै पनि इमेजिनरी पार्ट छैन। अब z को कन्जुगेट र ओमेगाको कन्जुगेट मल्टिप्लाई गर्ने हो भने 1 minus I 2 plus 2i, यो भनेको 2 plus 2i minus 2i minus 2i square हुन्छ, यो पनि 4 हुन जान्छ, जसले देखाउँछ कि यो भन्ने र यो भन्ने एउटा इक्वल कुरा हो। यो त भयो कम्प्लेक्स कन्जुगेटको कुरा। अब एब्सोल्युट भ्यालु, कुनै पनि कम्प्लेक्स नम्बरको एब्सोल्युट भ्यालु लिनु भनेको चाहिँ त्यसको रियल र इमेजिनेरी पार्टको म्याग्निच्युडलाई स्क्वायर गर्ने, सम गर्ने र तिनीहरूको स्क्वायर रुट लिने। सपोज कुनै पनि हाम्रो एउटा कम्प्लेक्स नम्बर जेड छ, 2 प्लस 3i भन्ने छ। यदि हामीले यसको एब्सोल्युट भ्यालु लियौँ भने यसको भन्नुको मतलब 2 square plus 3 square under root 13 हुन जान्छ। यसको दुईवटा इम्पोर्टेन्ट प्रपर्टिज छ। एउटा, कुनै पनि दुईवटा कम्प्लेक्स नम्बर छ, त्यसलाई मल्टिप्लाई गऱ्यौँ हामीले र त्यसको एब्सोल्युट भ्यालु लियौँ भने त्यो चाहिँ प्रत्येक कम्प्लेक्स नम्बरको एब्सोल्युट भ्यालुसँग इक्वल हुन्छ। र अर्को प्रपर्टी भनेको चाहिँ कुनै दुईवटा कम्प्लेक्स नम्बर छ जसलाई चाहिँ एउटा कम्प्लेक्स नम्बरलाई अर्को कम्प्लेक्स नम्बरले हामीले डिभाइड गरिरहेछौँ, त्यसको हामीले एब्सोल्युट भ्यालु लियौँ र त्यो चाहिँ प्रत्येकको एब्सोल्युट भ्यालुको डिभिजनसँग इक्वल हुन जान्छ। यसको लागि पनि प्रुफ हेरौँ। पहिलो नम्बरको प्रुफ हेरौँ। सपोज जेड भनेको ए प्लस आइबी छ, डब्लु भनेको सी प्लस आइडी छ। जेड इन्टु डब्लु भनेको A plus IB C plus ID, माथि पनि धेरै पटक गरिसक्यौँ हामीले, AC plus IAD plus IBC minus BD हुन जान्छ, is equals to AC minus BD plus IAD plus BC। यसको एब्सोल्युट भ्यालु भनेको एसी माइनस बिडीको whole square plus AD plus बिसीको whole square हुन जान्छ। अब दुइटैको सिङ्गल लिने हो भने जेडको एब्सोल्युट भ्यालु भनेको A square plus B square हुन जान्छ र डब्लुको एब्सोल्युट भ्यालु भनेको C square plus D square हुन जान्छ। यदि दुइटैलाई मल्टिप्लाई गर्ने हो भने जेड इन्टु डब्लु भनेको A square plus B square C square plus D square, यो भनेको चाहिँ A square C square plus A square D square plus B square C square plus B square D square, यो भयो। यसलाई हामीले कसरी लेख्न सक्छौँ भने ए स्क्वायर सी स्क्वायर दुईतिर हामी 2ABCD plus B square D square plus A square D square plus 2ABCD plus B square C square। यहाँ हामीले के गर्यौँ भन्दा माइनस 2ABCD र 2ABCD add गऱ्यौँ, त्यसले कुनै फरक पार्दैन। र यो भनेको चाहिँ एसी माइनस बिडीको होल स्क्वायर र एडी प्लस बिसीको होल स्क्वायर, जसले देखाउँछ कि जुन हाम्रो पहिलो प्रपर्टी छ त्यो ट्रु हुन्छ। दोस्रो प्रपर्टीको लागि एउटा सानो इक्जाम्पल लिउँ। जेडलाई हामी 1 प्लस I भनेर मानौँ, डब्लुलाई 2 माइनस I भनेर मानौँ। सुरुमा जेड बाई डब्लु झिकौँ, 1 plus I 2 minus I, हामीलाई थाहा नै छ कन्जुगेट गर्नुपर्ने हुन्छ, कन्जुगेटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 2 plus I 2 plus I 2 minus I, ताकि मुनिको पार्ट रियल आओस् र रियल र इमेजिनेरी पार्ट छुट्याउन सकौँ। यो भनेको 2 2 plus I 1 plus I छ, यहाँनिर 4 माइनस I square आयो, दुईटालाई मल्टिप्लाई गरेको। यो भनेको 2 plus 2i plus I plus I square र मुनि आउँछ I square भनेको माइनस 1, 4 प्लस 1 भनेको 5 आउँछ। यहाँ I square भनेको माइनस 1, 2 माइनस 1 भनेको 1, 1 प्लस 3i by 5 आउँछ। यो भनेको 1 by 5 plus 3 by 5 I भनेर आयो। यसको एब्सोल्युट भ्यालु लिनु भनेको अन्डर रुट 1 बाई 5 को होल स्क्वायर प्लस 3 बाई 5 को होल स्क्वायर, यो भनेको 5 बाहिर गइहाल्यो, कमन आयो 9 अन्डर रुट 10, यहाँ अन्डर रुट 10 आउँछ। यो भने चाहिँ अन्डर रुट 10 बाई 5 भ्यालु आयो। अब हामी जेडको कन्जुगेट गरौँ। जेडको कन्जुगेट भनेको के आउँछ? 1 स्क्वायर प्लस 1 स्क्वायर भनेको अन्डर रुट 2। डब्लुको कन्जुगेट भनेको 2 स्क्वायर प्लस 1 स्क्वायर भनेको अन्डर रुट 5 भनेपछि जेड बाई डब्लु भनेको चाहिँ जेड भनेको अन्डर रुट 2, यहाँ पनि अन्डर रुट 5 आयो। हामीले यदि दुईतिरै अन्डर रुट 5ले मल्टिप्लाई गरिदियौँ भने यहाँ माथि अन्डर रुट 10 आउँछ बाई 5 आउँछ। चाहिँ हाम्रो दोस्रो प्रपर्टी पनि यसरी नै प्रुभ हुन्छ।